स्क्रिन प्ले बवाल छ, टेन्सन छ के होला के होला के होला के होला के होला हुँदा हुँदै सकिन्छ फिल्म। त्यही
टु the point छ, कसैको धेरै पनि छैन, थोरै पनि छैन, एकदमै टु the point अनि एकदम जस्टिफेबल छ। एकदमै राम्रो लाग्यो, स्पेसली स्टोरी टेलिङ अनि पर्फर्मेन्स एकदमै राम्रो लाग्यो।
स्क्रिन प्ले बवाल छ, टेन्सन छ के होला के होला के होला के होला के होला हुँदा हुँदै सकिन्छ फिल्म। त्यही
कलाकारको पर्फर्मेन्स कस्तो लाग्यो यहाँलाई?
एकदमै मैले अघि पनि भने, एकदमै सबैको टु the point छ, कसैको धेरै पनि छैन, थोरै पनि छैन, एकदमै टु the point अनि एकदम जस्टिफेबल छ।
पलजीलाई कस्तो लाग्यो कलाकार?
अब सबै सिनियर हुनुहुन्छ हामीभन्दा होइन, सो होइन मेरो फ्रेन्ड भइहाल्यो।
सिनियर वर्षाजी सँगै
सो कोट लाउनु ठाउँ छैन, एकदमै राम्रो छ।
पर्सनली वर्षाजीको पर्फर्मेन्सको कुरा गर्नु।
वर्षाको त अभियसली अब पहिला जात्रा वानमा पनि एकदमै राम्रो थियो होइन, एकदमै टची थियो उसको कामहरू। यसपालि पनि हुन्छ नि रुवाइदियो, त्यही हो।
मैले रुवाएँ कि तिमीले रुवायौ?
तिमीले रुवायो, तिम्रो छोराले रुवायो
त्यो पार्ट एकदमै टची थियो, मेरो आँखाबाट आँसु नै आयो कि त्यो प्यारेन्ट्स डेवाला पार्ट एकदमै टची थियो।
ओके, तपाईँहरूलाई चाहिँ पर्सनली त्यो विक्रम राम्रो लाग्यो कि जात्रै जात्रा?
होइन। आफ्नो स्टाइलमा अब Bir Bikram जनरा पनि अलिकति फरक हो।
There are two different stories.
सो वीरविक्रम 2 आफ्नो लागि राम्रो ठाउँ छ, जात्रा आफ्नो ठाउँ छ।
आफ्नो तरिकाले राम्रो।
यहाँहरू तिनैजनालाई सँगै सिनेमामा देखिएला?
त्यो त अब डिरेक्टर प्रड्युसरलाई सोध्नुपर्छ।
यहाँहरूको चाहिँ चाहना छ कि छैन देखिने सँगै?
छ पक्कै पनि।
चाहना छ।
चाहना भइहाल्छ, राम्रो कलाकारहरूसँग काम गर्दा त अभियसली मनपर्छ।
ओके, दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई सबभन्दा पहिला त प्रदीप भट्टराई दाइलाई बधाई छ र thank you so much पनि हामीलाई मलाई यहाँसम्म बोलाइदिनु भयो होइन। आज स्पेसल स्क्रिनिङ हुँदैछ, पछि आइदिनुहोस् भन्नुभयो, यसको लागि त्यो इन्भिटेसनको लागि thank you so much. र त्यसपछि एकदम राम्रो भइरहेछ, राम्रो स्टोरी थियो, राम्रो स्क्रिन प्ले थियो। सो सम्पूर्ण टिमलाई, वर्षालाई, प्रणयलाई, सम्पूर्ण झा सरलाई, सम्पूर्ण टिमलाई हार्दिक बधाई छ। त्यही हो,
वर्षा,
हजुर, एकदमै रमाइलो लाग्यो।
वर्षा लास्टमा के भन्नुहुन्छ? तपाईँले भन्नुभएको जात्रै जात्रा टिमको।
हजुर, त्यही जात्रै जात्रा टिमले जुन इन्भिटेसन दिएर बोलाउनु भयो हेर्नको लागि होइन, त्यसको लागि एकदमै धेरै धन्यवाद। स्पेसली मलाई वर्षाले पनि टेक्स्ट गराएको थियो होइन, प्रदीप दाईले पनि टेक्स्ट गर्नुभएको थियो। अनि अब यति राम्रो मुभी डेलिभर गर्नुभएको छ हामी दर्शकहरूको लागि, एज एन दर्शक हेर्दाखेरि एकदमै इन्जोय गऱ्यौँ हामीले। सो यस्तो मुभीहरू अझै धेरै हेर्न पाऊँ उहाँहरूबाट पनि, त्यही नै भन्न चाहन्छु।
सो यहाँहरू अर्को सिनेमामा सँगै देखिने तयारी के हुँदैछ?
तयारी हुँदैछ।
हुँदैछ।
Thank you so much.
हस्, thank you.
Thank you, thank you.
यो विशुद्ध एकदम अर्ग्यानिक फिल्म, एउटा जुन जात्रा थियो त्यसको विषयवस्तुमा टच गरेर एकदमै राम्रो मेकिङ भएको र एकदमै इन्जोय गर्यो फिल्म हेर्दा, एकदमै उत्कृष्ट फिल्म।
Shiva दाइलाई कस्तो लाग्यो?
डिरेक्सन पार्टमा चाहिँ हामी कति कुराहरू खोट देख्यौँ होइन। फाइनेस्ट फिल्म भन्छु म चाहिँ। हामीले त्यो कतै केही खोटहरू खोज्ने हिसाबले हेर्ने हुन्छ नि त नेपाली अडियन्सहरू, तर मलाई चाहिँ एकदमै के माइन्ड एक ठाउँमा बाँधेर राखिदियो अनि एकदम भरपुर रमाइलो भयो। मैले चाहिँ मेरो आफ्नो स्ट्रेसहरू पनि बिर्सेँ। अनि अहिले नेपाली युवाहरू अलि स्ट्रेसमै हुनुहुन्छ, धेरै युवाहरू अलिकति कुल फिल गर्नको लागि चाहिँ यो फिल्म हेर्नुपर्छ। अनि सबैजनालाई एकदमै बेस्ट एक्टिङ छ। विस अल the best भन्न चाहन्छु। Thank you.
यहाँलाई कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो, किनभने धेरै पछि नेपाली फिल्म हेरेँ होइन, तर एकदमै उत्कृष्ट छ डिरेक्सन अनि लेखनदेखि लिएर अब पात्रहरूको कुरै नगरौँ होइन, धेरै नै इन्जोय गरेँ। फर्स्टदेखि अन्तिमसम्म उठेर कतै जानै मन लागेन, त्यस्तो बनेको छ भनौँ न। अब नेपाली मुभी धेरै जसो मान्छे ए नेपाली मुभी भन्ने हुन्थ्यो नि त होइन एउटा मानिस, तर नेपाली मुभी के हो र नेपाली मुभी कस्तोसम्म बन्न सक्छ भन्ने कुरा चाहिँ यो मुभीले अझ छर्लङ्ग पारेको छ भनौँ न। मलाई धेरै नै खुसी लाग्यो।
This is the finest sequel भन्छु म चाहिँ, किनभने इन्टरटेनिङ त अति नै छ। अनि सानो सानो ट्रिटमेन्ट म चाहिँ साथीहरूसँग बसेर हेर्ने होइन, सानो सानो ट्रिटमेन्ट डाइरेक्टरले गर्नुपर्ने, स्क्रिप्टदेखि स्क्रिन प्ले सबै एकदमै ब्युटिफुल। अनि सबैभन्दा ब्युटिफुल लागेको कुरा चाहिँ स्टार्ट भइसकेपछि क्लाइमेक्स जुन हिसाबले गर्नुभयो, ब्युटिफुल, एकदमै राम्रो। This is the finest movie I ever watch अहिले पछिल्लो समयमा चाहिँ एकदम
यो जात्रै जात्रा मुभीको लागि चाहिँ हामी एकदमै क्ल्याप गर्न चाहन्छौँ।
सबैजनालाई म त सबैलाई भेटेर बधाई पनि भन्छु क्या एक्टर्सको टिमलाई, स्पेसली सानो बाबुले पनि एकदमै राम्रो एक्टिङ, सबैको एक्टिङमा कुनै खोटै छैन, ब्युटिफुल मुभी।
एकदम बधाई छ होल टिमलाई।
फिल्म एकदमै छोटो मिठो भन्नुपर्दाखेरि चाहिँ हाँस्न मन छ, रमाइलो नेपाली फिल्म हेर्न मन छ भनेपछि जात्रा जात्रा एक्चुली नछुटाएर हेर्नुहोस्। Seriously it's a entertainment package.
So you'll enjoy it. र सकेसम्म जात्रै जात्रा नछुटाएर हेर्नुहोस् अझै पनि टाइम छ।
यस अब मैले पहिलोपटक के अरे नेपाली फिल्मलाई यसरी दोहोऱ्याइ तेह्राइ हेर्ने चाहिँ जुन किसिमको एउटा मेरो भनौँ न एडिक्सन जस्तै भयो चाहिँ होइन। पहिलोपटक जात्रा पनि हेरेको थिएँ, जात्रा पनि असाध्यै राम्रो थियो। तर अहिले यो जात्रै जात्रा जात्राभन्दा पनि अझ उत्कृष्ट लाग्यो र मलाई चाहिँ पर्सनल्ली यसको कथाको बनावट र प्रेजेन्टेसनहरू जुन छ असाध्यै नै राम्रो छ, असाध्यै सुपर छ।